मध्यपूर्वको युद्ध पछिल्लो 2 दिनभित्रमा विभिन्न उतार चढाव र घटनाक्रमहरूबाट गुज्रिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सम्भावित सैन्य आक्रमण केही समयका लागि रोक्ने सङ्केत दिएपछि युद्ध बिस्तारै विरामतिर जाने अनुमान गरिएको थियो। तर त्यसले पनि औपचारिक युद्धविरामका लागि बाटो नखोलेपछि युद्ध निरन्तर जारी रहेको छ। यो युद्धले अहिले सैन्य, कूटनीतिक र ऊर्जा सबै मोर्चामा एकैसाथ तनाव बढाइरहेको छ। मङ्गलबार कूटनीतिक स्तरमा केही महत्त्वपूर्ण गतिविधिहरू देखिएका थिए। अमेरिकाले इरानसँग सम्भावित वार्ताको सङ्केत दिँदै बहुबुँदे प्रस्ताव तयार भएको रिपोर्टहरू सार्वजनिक भएका थिए। तर इरानले तुरन्तै यस्ता दाबीहरू अस्वीकार गर्दै कुनै औपचारिक वार्ता नभएको स्पष्ट पारेको छ। यसले कूटनीतिक प्रयासहरू कमजोर र अनिश्चित बनाएको छ। मङ्गलबार सैन्य गतिविधि भने निरन्तर जारी रह्यो। इजरायलले इरानभित्रका संरचनामाथि आक्रमण जारी राखेको पुष्टि गरेको छ भने लेबाननमा पनि हवाई हमला तीव्र बनाइरहेको छ। विशेष गरी दक्षिणी लेबानन क्षेत्रमा पुल, सडक र मानव बस्तीहरू लक्षित गरी गरिएका आक्रमणहरूले ठूलो विस्थापन निम्त्याएको छ। इजरायलले सीमावर्ती क्षेत्रमा सुरक्षा क्षेत्र विस्तार गर्ने रणनीति लिएको सङ्केत पनि देखिएको छ। इरानले यसको जवाफमा इजरायलतर्फ मिसाइल र ड्रोन प्रहार जारी राखेको छ। केही आक्रमणहरू राजधानी तेल अभिभ आसपासका क्षेत्रमा पुगेको रिपोर्टहरू आएका छन्। यससँगै इरानले खाडी क्षेत्रका अमेरिकी सहयोगी देशहरूतर्फ पनि दबाब बढाएको सङ्केत दिएको छ। आज युद्ध अझै फैलिएको देखिन्छ। इजरायलले तेहरान स्थित विभिन्न पूर्वाधार लक्षित गर्दै नयाँ चरणको आक्रमण सुरु गरेको बताइएको छ। यसले युद्धको तीव्रता घट्नुको सट्टा अझै बढ्दै गएको पुष्टि गर्छ। स्ट्रेट अफ हर्मुज सम्बन्धमा पनि नयाँ सङ्केत आएको छ। इरानले नन होस्टाइल भेसल्सका लागि मार्ग खुला रहने बताएको छ, तर परिस्थिति बिग्रिएमा यो मार्ग बन्द गर्न सकिने चेतावनी यथावत राखेको छ। अर्कोतर्फ अमेरिका र इरान बीचको प्रत्यक्ष टकरावको सम्भावना अझै बढेको छ। इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य पूर्वाधारहरूलाई सम्भावित निशाना बनाउने चेतावनी दोहोर्याएको छ भने अमेरिकाले पनि आफ्नो सैन्य तयारी बढाएको सङ्केत दिएको छ। यो युद्ध अहिले लेबानन, इराक र खाडी क्षेत्रसम्म फैलिएको छ। विभिन्न स्थानहरूमा साना ठूला आक्रमण, ड्रोन प्रहार र प्रतिकारात्मक कारबाहीहरू भइरहेका छन्, जसले क्षेत्रीय अस्थिरता अझ बढाएको छ।